चिनिएको कसैको पनि हामीलाई स्वीकृति दिने आवश्यकता छैन। यो कुरा सुरक्षाकर्मी साथीहरूले बुझ्नु होला। आन्दोलन गर्न तयार छ।
तपाईँले कास्की प्रहरीको प्रमुखले त्यहाँ म्यासेज पठाउनु पर्यो। काठमाडौँको बिजुलीको पोलमा झुन्ड्याएको प्रधानमन्त्रीको फोटो हटाउने म्यासेज दिनुहोस्, सल्लाह दिनुहोस् तपाईँहरूले। बरु तपाईँलाई यदि आदेश छ यहाँको फोटो हटाउने आदेश छ भने त्यो सल्लाह दिन सक्नुहुन्छ तपाईँहरू? हामीले यो जनताको न्यायको निम्ति टाँसेका पोस्टर हटाउन सक्नुहुन्छ तपाईँहरू भने नेपालको सुरक्षा प्रशासनले प्रधानमन्त्रीको बिजुलीको पोलमा झुन्ड्याएको पोस्टर हटाओस्।
प्रधानमन्त्रीको फोटो चाहिँ सुन्दरता हुने, निर्मलाको चाहिँ त बलात्कृत फोटो चाहिँ।
लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस दमन बन्द गर, बन्द गर, बन्द गर। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस दमन बन्द गर, बन्द गर, बन्द गर। पुलिस दमन बन्द गर, बन्द गर, बन्द गर। निर्मल पोस्टर फोटो झुन्ड्याउँदा कार्यान्वयन सफल हुने, फोटो नझुन्ड्याउँदा कार्यान्वयन असफल हुन्छ। यो प्रश्न नेपालको गृहमन्त्री प्रधानमन्त्रीलाई जाओस्, यसको उत्तर प्रधानमन्त्रीले दियोस्। हामी नेपाली जनतालाई भन्नु पर्यो। केपी ओलीले भोलि पत्रकार सम्मेलन गरेर 3 करोड नेपाली जनता हो जसले तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनु भयो। सामाजिक सुरक्षा योजना सफल पार्नको निमित्त म तपाईँहरूको घर घरमा देखिनको निमित्त बिजुलीको पोलमा म झुन्डिन आउनुपर्ने मेरो बाध्यता भयो भनेर प्रश्नीकरण दिनु पर्यो भोलि पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री ओलीले। अनि प्रधानमन्त्रीको ओली अहिले विदेशी पाहुनाहरू आइरहेका छन् काठमाडौँमा। विदेशी पाहुना आउँदा प्रधानमन्त्रीको ओलीको फोटो झुन्ड्याउँदा त्यो सफा हुने काठमाडौँ। अनि नेपालको न्यायको निमित्त टाँसेका पोस्टरहरू उसलाई थाहा त छ नि, विदेशी पाहुनाको अगाडि आफ्नो लाज बचाउनको निमित्त उसलाई भित्रभित्र शरम भइसकेको छ। लाज बचाउन पोस्टर च्यातेर लाज छोपिन्छ। एउटा सामान्य प्वाल पऱ्यो भने कपडाले टालेर टालो हालेर लाज छोपिन सक्छ, तर पुरै शरीर नै नग्न भइसकेपछि केले छोप्ने हो? सूर्यलाई हत्यारा छेकेर छेकिन्छ। यो प्रश्न हो अहिलेको नेतृत्वलाई, अहिलेको सरकार सम्हालिरहेका नेतृत्वलाई। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ज्यानमारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। ज्यानमारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
प्रहरी हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
राजनीतिक संरक्षण बन्द गर,
बन्द गर, बन्द गर।
निर्मलालाई न्याय दे,
न्याय दे, न्याय दे।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद।
तपाईँहरू बेलुका आउन सक्नुहुन्थ्यो, बिहान आउन सक्नुहुन्थ्यो, अहिले आउनु भनेको त भिड चलेर आउनु हो। मान्छे मार्नु, हान्नु, छातीमा गोली, मर्न तयार छु, हान्नुहोस्।
म त्यति भने शान्तै भइरहेको छ। हामीले सोचेका थियौँ पुलिसलाई ढुङ्गा हान्न हुँदैन भन्ने हामीलाई थाहा छ। हामी पुलिससँग मुठभेड गर्दैनौँ, तर बिगारी पुलिस रहेछ। किनभने नजिकको भए त शान्त थियो नि, हामी फर्किसकेका थियौँ। होइन, हामी शान्तसँग हिँडिसकेका थियौँ। चेत्ने काम तपाईँहरूले गर्नुभयो, गल्ती तपाईँहरूबाट भयो। पहिला हामी पुलिसलाई हामी नाराबाजी गर्, हामीले पुलिस मुर्दाबाद भनेकै छैनौँ। हामीले पुलिस दमन बन्द गर भनेको छौँ। हामीले हाम्रा सुरक्षाकर्मी साथीहरूलाई हामीले अपमान पनि गर्दैनौँ। तर तपाईँले पहिला गल्ती तपाईँले गर्नुभयो। जब चेत्ने काम सुरुवात म सोध्थेँ के भन्थेँ, पुलिसले गल्ती गर्दैन, पहिला ढुङ्गा जनताले हान्छ भन्दा यहाँ त पुलिसले पहिला जिस्क्याउन आउने रहेछ कि नेपाली जनतालाई जिस्क्याउने काम पुलिसले गर्ने रहेछ। यो चेत्ने काम भनेको नेपाली जनतालाई जिस्काउने काम हो। पहिलो चेत्ने काम गलत भयो, पहिलो जिस्काउने काम तपाईँहरूबाट हुन्छ।
विवाद गर्न पनि बाध्यता हुन्छ। पहिलो जिस्काउने काम तपाईँहरूबाट, तपाईँहरू नजिस्काउनुहोस् न। हामी सम्पूर्ण नेपालीले साथ दिइरहेका छन्, 3 करोड नेपाली जनताले भने तपाईँले दुई चारजना त्यो नुनको सोझो गर्ने नाउँमा नुनमा विष मिसिएर आएको छ त, अनि त्यो विष खानुपर्छ तपाईँहरूले। नुनको सोझो के को नुनको नुनमा विष छ त्यहाँ?
होइन, हामीले गल्ती के भयो?
त्यो नुनमा विष छ भने विष
पोस्टर टाँसेर के गल्ती भयो? पोस्टर टाँसेर गल्ती के भयो?
लोकतन्त्रको सम्मान गर,
सम्मान गर, सम्मान गर,
लोकतन्त्रको सम्मान गर,
सम्मान गर, सम्मान गर।
प्रहरी हस्तक्षेप बन्द गर, हिंसक प्रहरी बन्द गर, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्रको सम्मान गर।
बन्द गर, बन्द गर। बन्द गर, बन्द गर। जिन्दाबाद, जिन्दाबाद।
हामी हाम्रो पोस्टरको सुरक्षा, हाम्रो अधिकार, हाम्रो मागको सुरक्षा। हामी सरकारले बोलेको सुनेन, सरकारले बोलेको नसुनेपछि हामी बाध्यतावश पोस्टर टाँस्न बाध्य छौँ। त्यही पोस्टरको सुरक्षा गर्न हामी
ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लाचार गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
बलात्कारी ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी ओली सरकार मुर्दाबाद, मुर्दाबाद। निर्मलालाई न्याय दे, न्याय दे, न्याय दे। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर। न्याय मार्न पाइँदैन, सरकार पाइँदैन। न्याय मार्न पाइँदैन, ओली सरकार पाइँदैन। न्याय मार्न पाइँदैन, ओली सरकार पाइँदैन। न्याय मार्न पाइँदैन।
यस्तो अवस्थामा यो नेपाल प्रहरीले च्यातेर फ्याँकेको यो हामीले लगाएको पोस्टरमा नेपाल प्रहरीका लगभग यहाँ 200 जना जति प्रहरी जवानहरू छन्, 8-10 जना यहाँ इन्सपेक्टरहरू लगायत लागेर यो सबै यो निर्मलालाई जो न्याय माग्दै गरेको हाम्रो अभियानको लगभग यो 500 भन्दा धेरै पोस्टर हाम्रो च्यातिएका छन्। यो नेपाल प्रहरीलाई अहिले एकाएक कहाँबाट निर्देशन भयो यो घटना र यो कार्य गर्दैछन्, यो बुझ्नुपर्ने आवश्यकता छ। आज यो हाम्रो देश एनजिओले चलाएको अवस्थामा पुगेको छ। त्यसले गर्दा यो गम्भीर भएर नेपाली जनताले सबैले गम्भीर भएर यो ध्यान आकर्षण गर्नुपर्ने अवस्था छ। आज यस्तै मुलुक भएको थियो कम्बोडिया, आजभन्दा लगभग 24 वर्ष अगाडिको घटना कस्तो घटना, त्यहाँ 20 लाख मान्छे मारिएका थिए। यस्तै नालायक सरकारले नेतृत्व गरेर त्यहाँनिर यस्तो घटना भएको थियो र अहिले यहाँकाले पनि यो हाम्रो नेपाली जनताले जाग्नुपर्ने अवस्था छ र यो सरकारले परास्त यो अहिलेको वर्तमान सरकारको नालायकीपन सबै नेपाली जनता सामु भान्डाफोड गर्नुपर्ने अवस्था छ। जय होस्।
प्रहरीको गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। प्रहरीको गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। प्रहरीको गुण्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन। ओली चोर, ओली चोर, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। प्रहरीको गुण्डागर्दी बन्द गर,